यो डाँडालाई उखेलेर त्यहाँ जा भन्यो भने त्यो चाहिँ हुनेछ भन्ने वचनलाई लिएर तपाईँ हामीसँग बोल्नुभयो। र बरु नामान कोरीलाई प्रभु कसरी चाहिँ आज परमेश्वरले उनले चाहिँ यसरी गएर त्यो भविष्यवक्ताले डुबुल्की लगाउन भन्ने साथपल्ट त्यहाँ गएर उनले आज्ञाकारिताको उनले जीवन दिएको कारणले गर्दा डुबुल्का मारेको कारणले उनी कसरी शुद्ध भए र उनी कसरी परमेश्वरतिर फर्के भन्ने कुरोलाई लिएर तपाईँ हामीसँग बोल्नुभयो। प्रभु आज विश्वासको सम्बन्धलाई लिएर तपाईँ हामीसँग बोल्नुभयो। हामीसँग भएका पाप र अधर्म कामहरू हामीले हटाउनुपर्छ, सबै हामीदेखि त्यो हटेको हुनुपर्छ। आज शैतानले हाम्रो हृदयमा चाहिने साना साना स्यालहरू हाम्रो हृदयमा हालिदिएको कारणले हाम्रो आत्मिक फल लाग्न सक्दैन भन्ने विषयवस्तुलाई लिएर आज धेरै वचनद्वारा तपाईँ म हामीसँग बोल्नुभएको छ, बात गर्नुभएको छ पिता, त्यसलाई धन्यवाद छ। जति पनि वचनद्वारा तपाईँ म हामीसँग बोल्नुभयो, वचनको सुरक्षा इस्तेमाल गर्ने काम गर्नु पर्यो। ती वचनहरू कुनै झाडीमा, ढुङ्गेनीमा, बाटोमा परेका बिउ जस्ता नभएका हुन्। मलिलो भुइँया परेको बिउ जस्तै 30 गुणा, 60 गुणा, 100 गुणा आत्मिक फल बेर्सेबा मण्डलीमा रहेका तपाईँका खुनखरी किन्नुभएको छोराछोरीको आत्मामा लाग्न सकेको छ नि बिन्ती पनि राख्यो प्रभु। रहल सेवकाई पुरा गर्न सहायता गर तपाईँबाट चाहँदै बिन्ती प्रार्थना उद्धारकर्ता प्रभु येशू ख्रीष्टको चरणमा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।
आमेन।